Hello everyone, welcome back to my channel KHR Mini Vlog. So guys, आज भनेको चाहिँ कतिजनाले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। आज मेरो साथमा हुनुहुन्छ मेरो भाइ सुलेमानी, ए सरी यार, मेरो भाइ हैन मिस्टर तामाङ जोजो है। हामी चाहिँ आज चाहिँ पाटन दरबार स्क्वायरको म्युजियम घुम्न जाँदैछौँ। सो गाइज, बाँकी कुरा भिडियोमा।
साथीहरु, यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ पाटन दरबार स्क्वायरको बाहिरी आवरण। यो चाहिँ कृष्ण मन्दिर रहेको छ। कृष्ण मन्दिरको साथमा म रहेको छु। यता चाहिँ विदेशीहरू भ्रमण गर्न आउनुभएका हाम्रा भक्तजनहरू चाहिँ यता हुनुहुन्छ। ल है, म्युजियममा हाम्रो प्रवेश सुरु भएको छ है साथीहरू। भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला। हामी कहाँ कहाँ घुम्छौँ, कस्तो कस्तो हेर्छौँ र तपाईहरुले पनि टाढै बसेर पनि हेर्न सक्नुहुनेछ साथीहरू, म्युजियममा चाहिँ के के छ भनेर। यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ आँखी झ्याल। यहाँ चाहिँ अब तस्बिरहरू रहेको छ हैन।
आज चाहिँ हाम्रो राजासँग यसो चट्ट म्युजियम घुमघाम।
आज दाइसँग यसो पाटन दरबार घुमेको अवस्था।
म्युजियममा आज चाहिँ हामी रमाइलो गर्दैछौँ। यो चाहिँ हाम्रो पाटन म्युजियम।
पुरानो कलाकृतिले भरिएको पाटन दरबार स्क्वायर। यो चाहिँ भित्रको पनि भित्री भागमा चाहिँ तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिरबाट देखिँदैन। तपाईहरु पाटन आउनुहुन्छ भने चाहिँ यस ठाउँमा चाहिँ मजाले घुमेर तपाईहरुले चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामी दाजुभाइ चाहिँ अब लाग्यौँ हल्का रमाइलो भित्री भागको अनि भित्री भागतिर। तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चौर, ठुलो चौर रहेको छ हैन। यस चौरमा चाहिँ तपाईहरुले चाहिँ आएर मजासँगले चाहिँ दृश्य अवलोकन गर्न सक्नुहुन्छ। दरबारभित्र रहेको यो चाहिँ पोखरी, पोखरीमा अहिले चाहिँ लेउ रहेको छ।
यता अर्को फोटोग्राफर हुनुहुन्छ हाम्रो तामाङ राजा।
यो चाहिँ परापूर्वकालदेखि पूजा गर्दै आएको माननीय ठाउँमा विभिन्न मूर्तिहरू रहेको छ भगवानहरूको हैन।
Lakshmi and the Garuda. And there is a like this temple of Krishna, stone temple. All the Hindu different god and goddess.
यो ठाउँ चाहिँ तपाईहरुले अवलोकन गर्नको लागि चाहिँ पाटन दरबार स्क्वायरको म्युजियम भित्रपट्टि रहेको छ हैन। तपाईहरुले टिकट काटेर भित्र छिर्नुपर्ने हुन्छ यस ठाउँलाई चाहिँ भ्रमण गर्नलाई। यहाँनिर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ काठमा खोपेर बनाइएको काठद्वारा मूर्तिहरू।
छ होला। हाम्रो भिजिट आज चाहिँ बवालै छ है।
साथीहरु, यस भिडियोमा म तपाईहरुलाई के जानकारी गराउँछु भने जति पनि भिडियो क्यामेराबाट हैन फोटो खिच्न भिडियो गर्न एलाउ भएको ठाउँमा चाहिँ मैले तपाईहरुलाई देखाएको छु। यस ठाउँमा अझै धेरै कुराहरू रहेको छ, तपाईहरुले चाहिँ एकचोटि भिजिट गर्नुहुन अनुरोध गर्दछु। यो दृश्य भनेको म्युजियम माथिबाट लिएको दृश्य हो। यस म्युजियमभित्र तपाईहरुले चाहिँ हाम्रो नेपालमा रहेको पुराना पुराना मठ मन्दिरहरूको तस्बिरहरू देख्न सक्नुहुनेछ र साथै मन्दिरहरू कस्तो थिए पहिलाका र अहिले कस्तो भयो भनेर चाहिँ तपाईहरुले चाहिँ यहाँ तस्बिरहरू हेरेर चाहिँ केही मात्रामा चाहिँ बुझ्न सक्नुहुनेछ साथीहरु।
सो गाइज, आज चाहिँ हाम्रो जस घुमाइ रमाइलो भयो, म्युजियम घुम्यो होइन। कति कुरामा म सिङ्गल हुनेछु भने कति कुरामा मेरो साथीभाइहरू पनि हुनेछ है। सो गाइज,
अनि आज हिजो दिउँसो पो आइपुग्यो त, आएर नुहाइधुवाइ गरेर।
साथीहरु, तपाईहरुले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 24 घण्टा बगिरहने धारा।
सो गाइज, आज तपाईहरुलाई मेरो म्युजियम भिडियो चाहिँ कस्तो लाग्यो होइन, कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। जय नेपाल।